क्या दामी ठाउँ है। अनि आज केही बिरामीहरूको बारेमा कुरा गरौँ न। म कहाँ आउने बिरामीहरूले भन्नुहुन्छ, डाक्टर साहब मैले जे गर्नु गरिसकेँ मेरो रोग ठिक भएन है, मैले गर्न सके जति गरेँ, भएको सबै डाक्टर कहाँ गएँ, मेरो रोग ठिक भएन डाक्टर साहब। अनि मेरो प्रश्न हुन्छ, तपाईँले के सोच्नुभएको, तपाईँको रोग चाहिँ डाक्टरले ठिक गरिदिने हो? डाक्टरले ठिक गरिदिने रोग पो डाक्टर कहाँ गएर ठिक हुन्थ्यो, राम्रो डाक्टर कहाँ गएर ठिक हुन्थ्यो। तपाईँलाई रोग के लाग्छ? आफैले ठिक गर्ने रोग लाग्छ। अनि मेरो प्रश्न हुन्छ उहाँहरूलाई, तपाईँले आफ्नो निम्ति के गर्नुभयो? मैले सधैँ भन्ने गर्छु के नेपालको विकास चाहिँ चाइना, जापान, इन्डिया, अमेरिका आएर गर्ने हो? म तपाईँको लागि अमेरिका साबित, ल युके अमेरिकाबाट फर्केको हो, म तपाईँको लागि युके र अमेरिका। के मैले गर्दा तपाईँको विकास हुन्छ? तपाईँको देशको विकास हुन्छ? हुँदैन। त्यही भएर नसा च्यापेको, हड्डी खिएको रोग तपाईँको आफ्नो कारणले आएको हो, डाक्टरको कारणले अन्य एक्सटर्नल फ्याक्टर न्यून हुन्छन्। जब तपाईँको कारणले आएको, तपाईँले आफ्नो निम्ति के गर्नुभयो त त्यो महत्त्वपूर्ण हुन्छ। के खानुभयो, कसरी व्यायाम गर्नुभयो, गलत सही व्यायाम गर्नुभयो, गलत सही थेरापी गर्नुभयो, औषधि गलत सही के गर्नुभयो, पोस्चुरल केयरमा ध्यान दिनुभयो कि भएन, सुताइ कस्तो छ, बसाइ कस्तो छ, काम गराइ कस्तो छ, यस्ता हजारौँ फ्याक्टर हुन्छन्। ती सबैलाई मिलाउनु भयो भने तपाईँलाई ठिक हुनबाट कसले रोक्न सक्छ र? अबदेखि यो प्रश्न।